संयुक्त राज्य अमेरिकाको लुजियाना राज्यमा सन् 1998मा एउटा बच्चा जन्मिन्छन्। उनको नाम जेम्स राखिन्छ, जेम्स ल्यारिङ्गर। र अनौठो घटना, उनी 22 महिनाको पुग्दा नपुग्दै राति चिच्याउँछन्,
He started having the nightmares, and that was my first indication that there was something wrong. It was a panic-stricken, terrorized screaming.
मलाई बचाऊ, म मारिएँ, म चेपिएँ, मलाई बचाऊ, म मारिएँ, म चेपिएँ, यस्ता खालका आवाज निकाल्न थाल्छन्। भर्खर त बोल्न जानेको बच्चा, भर्खर त बोल्न जानेको बच्चा र मलाई बचाऊ, म मारिएँ, म मारिएँ, मलाई बचाऊ, लिल म्यान is trapped, यस्ता खालका कुराहरू भन्न थाल्छन्। अनि आमा बाबा दुवै अचम्भित हुन्छन्, किनभने भर्खर 22 महिनाको बच्चा मलाई बचाऊ, म मारिएँ, यस्ता खालका अभिव्यक्ति किन दिँदैछन्? सुरुका दिनमा उनीहरूलाई लाग्यो कुनै नाइटमेयर भएको होला, यानि दुस्वप्न देखे होलान्, त्यसकारण चिच्याए होलान्। तर यही कुरा, यही डायलग जब दुई चार दिनपछि फेरि अर्को सपनामा पनि, अर्को सुताइमा पनि यही कुरा दोहोऱ्याउँछन्, यसरी नै रुन्छन्, यसरी नै चिच्याउँछन् त्यो बच्चा जेम्स। यसरी बारम्बार यही कुरा घटित भएपछि आमा बाबा दुवैलाई के लाग्यो भने यो बच्चालाई कुनै न कुनै मानसिक रोग छ, यो बच्चालाई कुनै न कुनै मानसिक समस्या हुन सक्छ। उनीहरू वेल एजुकेटेड थिए, सम्पन्न परिवार थिए, त्यसकारण उनीहरू सिधै साइकोलोजिस्ट या साइकोथेरापिस्ट या साइकियाट्रिस्ट यिनीहरू कहाँ पुगे र सल्लाह मागे र बच्चालाई साइकोथेरापिस्टहरूले या साइकोलोजिस्टहरूले उनीमाथि अलिकति परीक्षण गरिसकेपछि के भने भने यो बच्चालाई कुनै पनि किसिमको मानसिक समस्या देखिँदैन, मानसिक समस्याका कुनै पनि लक्षण छैनन्। त्यसो भए अब गर्ने के त? किनकि यिनी एक दुई दिन बिराएर मलाई मारियो, मलाई बचाऊ, म चेपिएँ, म प्लेनभित्र छु, यस्तै खालका कुराहरू भन्ने गर्छन्। यिनलाई एउटै सपना दोहोरिएर आइरहेको छ, प्रष्टै रूपमा बुझिने कुरा एउटै सपना रिकरिङ भइरहेछ, रिकरिङ ड्रिम भनिन्छ त्यसलाई। अनि साइकोलोजिस्टहरूले के सुझाव सल्लाह दिए भने अब यसरी यो बच्चा कराएको बेला, चिच्याएको बेला, रोएको बेला यिनीसँग थप कुरा सोध्ने गर्नु। म चेपिएँ भने कहाँ चेपिएँ भनेर सोध्नु, म मारिएँ भने कसले मारेको भनेर सोध्नु, यस्तै सोध्दै जानु, अनि केही नयाँ कुरा पत्ता लाग्छ कि। आमा बाबा दुवैले यही कुरालाई शिरोधार्य गर्दै अर्को दिन अर्को रात जब जेम्स सदा झैँ, यानि बेला बेला उनको त्यो रुटिन जस्तै भइसकेको थियो, दुई चार दिन बिराएर सदा झैँ रुन थाल्छन् र त्यही डायलग दोहोरिन्छ, मलाई बचाऊ, म चेपिएँ। र आमा चाहिँले सोध्छिन्, बाबु तिमीलाई के भयो, कसले मार्न लाग्यो, कसले मार्यो? जापानिजहरूले मलाई मार्यो, मलाई जापानिजहरूले मार्दैछन्। जापानिजहरूले मार्दैछन्? कहाँ, कसरी? बन्दुक हानेर क्या, केमा? म प्लेन उडाइरहेको छु, मेरो प्लेनलाई खसालिसक्यो उनीहरूले बन्दुक हानेर। कहाँ खसालेको त्यो प्लेन? जिमा बेमा, जिमा बेमा। कहाँ छ यो जिमा बे? प्रशान्त महासागरमा। कहिलेको कुरा हो यो? 1945को सेकेन्ड वर्ल्ड वारको कुरा।
March 3, 1945, during a mission near Iwo Jima, he took a direct hit. At age 21, was declared missing and presumed dead.
यी सबै कुरा जब रिकर्डेड हुन्छ त्यसपछि साइकोलोजिस्टहरूसँग सल्लाह गर्छन्, के भएको होला यो?
अनि साइकोलोजिस्टहरूले सल्लाह दिए, अब यो बच्चाले जे जे भनेका छन् त्यो कुरा साँच्चै हो अथवा यो मनको भ्रान्ति मात्रै हो, पहिला यसलाई पत्ता लगाउनु। किनकि उनले जिमा बे भनेका छन्, त्यस्तो छ छैन खोजौँ। 1945 को कुरा गरिएको छ। अनि उनले जुन प्लेनमा मारिएको म भने त्यो प्लेनको नाम सुद्धा भनेको थियो, कोर्स एयर भनेको छ। र त्यो बेला उनीसँग भएका साथीहरूको नाम पनि भनेका छन्। लार्सन भन्ने एकजना साथी, ज्याक लार्सन। अनि उनले आफ्नो बहिनीको कुरा गरेका छन्, एनको कुरा। यी सबै कुरा मिल्छ मिल्दैन पत्ता लगाउनु, रिसर्च गर्नु। त्यसपछि बाबुआमा घर आए र एउटा किताब ल्याए र त्यो किताबमा जिमा बे खोज्न थाले।
Bruce turned to an aerial photo of the Pacific island. James was seated nearby.
He pointed to it and he goes, "Daddy, that's where my airplane was shot down." And I said, "What?" That's my airplane got shot down there, Daddy.
साँच्चै एउटा टापु जिमा बे भेटाइयो प्रशान्त महासागरमा। अनि छोरालाई देखाइयो, बाबु चिन्छौ यसलाई तिमीले? अहिले उनी सपनामा होइन, बेपनामा छन्। अनि उनी भन्छन्, बाबा म यही मारिएको हुँ, बाबा म यही मारिएको हुँ। Can you imagine it? त्यसपछि बुवालाई अझै बढी गहिरो खोज्न मन लाग्यो। किनभने उनलाई विश्वासै थिएन योभन्दा अगाडि। उनीहरू क्रिस्चियन परिवारका मान्छेहरू, क्रिस्चियनिटीमा कुनै पूर्वजन्म पुनर्जन्मको अवधारणा नै छैन। त्यसकारण उनीहरूलाई विश्वास हुने कुरै भएन। त्यसमाथि वेल एजुकेटेड मान्छे जो विज्ञानसँग सम्मत कुरा मात्रै, विज्ञान सम्मत कुरा मात्रै मान्ने मान्छे, र विज्ञानमा पनि पूर्वजन्म पुनर्जन्मका अवधारणा अहिलेसम्म प्रमाणित भएको छैन। त्यसकारण एउटा क्रिस्चियन भएको नाताले पनि र अर्को विज्ञान सम्मत नभएको कारणले पनि यो पुनर्जन्म पूर्वजन्मको कुरामाथि भरोसा नै थिएन। त्यसैले बाबुले, जसको नाम ब्रुस हो, ब्रुस ल्यानिङ्गर, र ब्रुसले खोज्न थाले। केमा खोजे? युट्युबमा। केमा खोजे? नेटमा। उनले भनेका सबै कुरा छ छैन।
By then, Bruce had become a man possessed, searching the internet, combing through military records, and interviewing men who served aboard the Natoma Bay. Finally, a breakthrough.
1945मा जिमा बेमा कोर्स एयरमा को को मारिए भनेर खोज्दै जाँदा जेम्स ह्युस्टन भन्ने एकजना पाइलट मारिएको रहेछ, जो बच्चाले बार बार म जेम्स ह्युस्टन हुँ भन्दै थियो। Can you imagine? बार बार बच्चाले सपनामा म जेम्स ह्युस्टन नै हुँ भन्दै थियो। यी सबै कुरा ट्याली गर्दा बच्चाले जे जे भनेका छन् ती सबै कुरा मिल्दै गएपछि अनि उनीहरू बिस्तार बिस्तारै पूर्वजन्मको एङ्गलमा गए। जब जेम्स परिवारको मानसिकता बदलिँदै थियो अनि उनीहरूले पूर्वजन्मको एङ्गलबाट पहिला त यो बिरामी हो कि भनेर जाँच्न खोजेका, त्यसपछि के हो भन्ने छक्क परेका, अब तेस्रो चरणमा उनीहरू यो पूर्वजन्मै हो कि भन्ने एङ्गलबाट हेर्न बाध्य भए। दुईजना उनले लिएका नाम जो ज्याक लार्सन जीवित छन् र अर्को एन जो जीवित छन्। उनीहरूले पत्ता लगाए ज्याक पनि जीवित छन् र एन पनि जीवित छन्, भेट्न जानु पर्यो। परिवारसहित भेट्न गए। एनको घरमा पुग्दा उनले बहिनीलाई एन भनेर बोलाए, पूर्वजन्मको बहिनी, र त्यहाँ एउटा जुन पेन्टिङ थियो त्यो पेन्टिङलाई देख्न साथ एन, यो मेरी आमाले पेन्टिङ गरेको होइन यो भनेर सोध्छन्। त्यो सोध्न साथ सबै कुरा खुल्छ।
Annie is what they called me when I was little, knowing my name and my sister's name, things that my brother did when he was a kid. It's too amazing to describe how he would feel that way, but he does. He considers me his sister.
के खुल्छ त भन्नाले यिनी साँच्चै मेरो पूर्वजन्मको भाइ नै रहेछ। किनकि त्यसपछिका जुन बेहोरा सबैले प्रमाणित गरिदिन्छ कि उनी नै जेम्स ह्युस्टन हुन्। अब अर्को जीवित मान्छे, त्यसलाई पनि सम्पर्क गरेर हेरे जो फाइटर प्लेनमा सँगै थिए, यानि जिमा बेमा सँगै थिए, वारमा सँगै थिए, ज्याक लार्सन। त्यो ज्याक लार्सनलाई पत्ता लगाइयो अनि उनलाई सोधियो 1945मा के जेम्स ह्युस्टन भन्ने पाइलट मारिएको थियो? हो, मारिएको थियो। अनि कसरी मारिएको थियो भन्नाले जापानिजहरूले हानेको बन्दुकको शिकार भएको थियो plane.
He asked a few questions about did I know some of the people? Oh yeah, I remember those people. And so he got very quiet.
यो सबै कुरा मिल्न गएपछि उनीहरू परिवार लगभग अब यो घटना पूर्वजन्मको नै हो भन्नेमा पुगे। यो एउटा अनौठा घटनामध्ये पूर्वजन्मलाई प्रमाणित गर्ने अनौठा घटनामध्ये एउटा घटना। किन अनौठा त भन्नाले पूर्वजन्ममा विश्वास गर्ने भारतको या नेपालको या भुटानको जुन हिन्दू धर्म र बौद्ध धर्मसँग सम्बन्धित छन्, उनीहरूले पूर्वजन्ममाथि धार्मिक कारणले विश्वास गर्दै आइरहेका हुन्छन्। त्यस्ता मान्छेहरूमा पूर्वजन्मको घटना भनेर थुप्रै घटनाहरू घटिरहेका हुन्छन्, आइरहेका हुन्छन्। त्यो सामान्य कुरा हुन्छ, किनकि त्यो विश्वासको कारणले पनि होला। तर यो अमेरिकाको कुरा हो, विज्ञान सम्मत कुरा मात्रै मान्ने परिवारमा र क्रिस्चियन परिवारमा घटेको घटना भएको कारणले गर्दा यसमाथि धेरै रिसर्च भयो, किताब लेखियो र अन्ततः यो कुरालाई पूर्व जन्मका शोधकर्ता इयान स्टिभन्सनसम्म पुर्याइयो। मैले अलिकति कुरा मोड्नुपर्छ। 1967मा भर्जिनिया युनिभर्सिटीमा एउटा शाखा खोलियो। त्यो शाखाको काम पूर्व जन्मको घटनालाई पत्ता लगाउने र यो पूर्व जन्मको घटनालाई पत्ता लगाउनको लागि खोलिएको यो शाखाका संस्थापक हुन् डाक्टर इयान स्टिभन्सन, जुन आफै साइकियाट्रिस्ट थिए, मनोवेत्ता थिए र उनले आफ्नो जीवनभरिको परिश्रमबाट सारा संसारका पूर्वजन्मसँग सम्बन्धित यस्ता घटनाहरू जो बच्चाहरूमा देखिन्छन्, यस्ता घटनाहरूको रिसर्च गर्दै उनको मृत्युकालसम्म त्यो पेपरहरू, त्यो किताबहरू, पेपरहरू तयार पारे, किताब बनाए। यी सबै पेपरको सङ्ख्या, केसको सङ्ख्या हालको मितिसम्म 2500वटा पुगिसकेका छन्। यानि 2500वटा केसेसहरू डाक्टर इयान स्टिभन्सनले कलेक्सन गरे, जहाँ बच्चाहरूले पूर्वजन्मका कुराहरू भन्छन् र त्यो कुरा मिल्दै गएको पाइएको छ र यसकै आधारमा उनले किताब लेखेका छन्। र यो भर्जिनिया युनिभर्सिटी, युनिभर्सिटी अफ भर्जिनियामा यो शाखाले अहिले पनि यो शाखामा डाक्टर जिम टकरले यो विभागलाई सम्हालेका छन् र यो पूर्वजन्मको केसलाई साइन्टिफिकल्ली अध्ययन गरिरहेका छन्। जेम्स लेनिङ्गरको यो प्रकरणमा सबभन्दा इन्ट्रेस्टिङ दुईवटा पोइन्ट अझै बाँकी छ। पहिलो पोइन्ट, उनी सानै उमेरदेखि यानि 2 वर्ष 3 वर्ष त्यो उमेरदेखि सबभन्दा बढी खेल्ने गेम भनेको प्लेन हो।
This is a special plane. It goes in reverse. You don't see a lot of that. James knows a lot about planes, especially
उनलाई बजार जाँदा जहिले पनि प्लेनै चाहिने, त्यो पनि फाइटर प्लेन खोज्छन् उनले। त्यसकारण बाबा आमालाई कर गरेर रोएर कराएर जहिले पनि बाहिर जाँदा उनले फाइटर प्लेन किनेरै ल्याउँथे र फाइटर प्लेनसँगै खेल्थे। र फाइटर प्लेनको पार्ट पार्टको कुरा जो सामान्य मान्छेलाई थाहा हुँदैन, ठुलो मान्छेहरूलाई पनि, त्यो बच्चालाई थाहा हुन्न, किनकि उसको कनेक्सन पूर्वजन्मको त्यो प्लेनसँग छ।
पूर्व जन्ममा उनको जुन इन्ट्रेस्ट छ प्लेनप्रतिको डेडिकेसन छ, त्यो डेडिकेसन उनले यो जन्ममा पनि ल्याएको देखियो। अतः उनले ड्रइङ गर्दाखेरि पनि जहिले पनि प्लेनकै ड्रइङ गर्ने र वारफेयरकै ड्रइङ गर्ने, प्लेनलाई हिर्काएकै ड्रइङ गर्ने, त्यो पनि उसको पूर्वजन्मको लिङ्कबाट आइरहेको छ। अतः यसबाट हामीले के पत्ता लगाउनु पर्छ भने, के अनुमान गर्न सकिन्छ भने, हाम्रो जीवनमा पनि या हाम्रा बच्चाहरूको जीवनमा पनि बाल्यकालमा या बच्चाले खेल्दा कुनै विशेष खेललाई, कुनै विशेष कुरालाई बढी उसले ध्यान दिन्छ, बढी ऊ फोकस हुन्छ, केन्द्रित हुन्छ भने त्यसलाई हामीले प्यासन बनाउन सक्छौँ भनेर त भन्छौँ नै, तर यो पूर्वजन्मको लिङ्क पनि हुन सक्छ भन्ने कुरा यसबाट देख्न सकिन्छ, अनुमान लगाउन सकिन्छ जेम्सको केसबाट। अतः मान्छेले जन्म जन्मको पुँजी लिएरै जन्मिन्छ र त्यो पुँजीमा टेकेर अगाडि बढ्ने हो भने हामी अगाडि बढ्न सक्छौँ कुनै पनि फिल्डमा। त्यो पुँजी सानै बेलादेखि हाम्रो इन्ट्रेस्टले बताएको हुन्छ। यो कुरा जेम्सबाट क्लियर भएको छ एउटा। र अर्को एउटा रमाइलो कुरा, जेम्सले आफ्ना बाबालाई यो पनि भनेका थिए, बाबा आमालाई, हजुरको परिवारमा मैले चुज गरेको हो जन्मनको लागि, यस्तो पनि भने। अनि बाबा आमालाई शङ्का लागेर होइन, कुन बेला कुन ठाउँमा चुज गरेको, उनले टाइम बताइदिए र ठाउँ बताइदिए। ठाउँ के त भन्नाले उनीहरू हवाई भन्ने टापुमा घुम्न जाँदा एउटा होटलमा बस्छन् र त्यही होटलमा गर्भाधान हुन्छ यो बच्चाको, र त्यो घटना बाउ आमालाई बरु बिर्सिसकेको होला कहिले कहाँ भन्ने, तर त्यो बच्चाले त्यो पनि भनिदिन्छन्, तपाईँहरू गुलाबी होटलमा बस्नुभएको थियो हवाईको, र त्यही होटलमा म आएको थिएँ, त्यही बेला मेरो गर्भाधान भएको थियो। जुन कुरा ट्याक्कै मिल्छ। यसबाट बुद्धले भन्नुभएको कुरा प्रमाणित यसरी पनि हुन्छ कि हामीले हाम्रो जन्म हाम्रा आमा बाबा आफ्नै इच्छा अनुरूप चुज गरेका छौँ। अतः यदि म बेइमान भएर मरेँ भने म बेइमान बाबा आमा कहाँ जन्म लिन्छौँ, अतः म कमजोर भएर मरेँ भने कमजोर आमा बाबाका कहाँ जन्म लिन्छौँ। यो कुरा बुद्धले पनि भन्नुभएको र यो कुरा जेम्सबाट प्रमाणित पनि भएको कारणले गर्दा यो विषय अत्यन्तै चिन्तनीय, सोचनीय, मननीय छ। Thank you very much.